मलाई पुरुषले आकर्षण गर्न धेरै गाह्रो छ। 18 नागेकोले मात्रै पाउँछ है फेरि।
मैले अहिले बुझेँ यार गाइस, अघि नै ध्यान दिएर हेर्नु छु यार।
लुकी लुकी सनी लियोनीको पोर्न फिल्म हेर्नेहरू।
लुकी लुकी सनी लियोनको भिडियो हेर्नेहरू के भन्नुभएको
दिदी नै भनिदिएको।
के भन्ने? कति हुनुहुन्छ र उमेर हजुरको भन्नु मिल्छ भने?
उमेर त भन्न मिल्दैन, 18+ हो हुन चाहिँ।
त्यो त ढुक्कै, त्यो त ढुक्कै, त्यो त ढुक्कै।
तर बिहा नभएको मान्छेलाई दिदी चाहिँ नभनिहाले भयो। कस्तो चस्सो हुने कि मुटु।
चौले मोटो। अरे यार, oh my God. Hello guys, welcome back to my new video. I hope सब सन्चै हुनुहुन्छ होला। फेरि पनि आज नयाँ भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु साजन श्रेष्ठको भोडकास्ट भिडियो। साथमा हाम्रो ज्योति मगर दिदी हुनुहुन्छ र आज इन्ट्रेस्टिङ भिडियो छ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला। अब भने पुरा भिडियो हेर्नेछौँ। Okay, let's go.
नै।
म यस्तो नर्भस त अस्ति स्वस्तिमा भाउजू बस्दा भाउजू आउँदा नि भएको थिएन कि तपाईँसँग कुरा गर्न लागि। तपाईँले आछु आछु बनाइदिनुहुन्छ कि फोनमा पनि। फोनमा मैले दिदीलाई ल दिदी पर्सि गरौँ है त भन्दा गरौँ भाइ गरौँ भाइ।
उनीहरू चाहिँ चाल सुनाउनु पायो होइन।
यार, कस्तो खालको चान्स उडाउनु पायो दिदी। तर फेरि दिदीको बोली चाहिँ कडा छ के, फेरि लास्टै कडा छ साँच्चै।
सुन्नुभयो तपाईँले? छैन।
होइन, छैन, छैन, मैले सुन्नु त मैले सुनेको छु, महाभारतको सुनेको छैन। सुन्नु त तपाईँले सुने होला नि। कति भएमा साथीहरूको साक्षी भएर अहिले नि गइन्छ।
गाइस, बुझ्नुभयो तपाईँले, तर त्यस्तो नेगेटिभ नसोच्नु होला है।
होइन दिदी, मैले चाहिँ अहिले सुनेको छैन कस्तो। मैले त आफ्नै सुन्दिनँ।
त्यो पेटले गर्दा होला।
अरे यार, पता नहीं, पता के हो, साजन श्रेष्ठ त्यसैमा पनि हाँसो बहुत खतरा छ कि यार। म मतलब लास्टै मलाई मनपर्छ कि साजन श्रेष्ठको हाँसो। त्यसैको त्यो साथमा पनि ज्योति दिदीको हाँसो चाहिँ खतरा, त्यसैमा झन् खतरा डाइलग क्या होइन, कडै हुनुहुन्छ दिदी फेरि होइन यार, लास्टै फन।
हजारै आइदिने, काहीँ फेरि दाईहरू अति एकदम मन पर्यो भने ए पैसा उडाइदिने फेरि होइन। आमा, म 2000 पैसा कमाइ हुँदाको दिन त आफूलाई विनोद चौधरीलाई धनी सम्झिने होइन।
विनोद चौधरी भन्छ, धनी सम्झिने। 2000 कमाएपछि विनोद, अरे यार।
क्लाइम्याक्स अभी बाकी।
एउटा कुरा सोध्नु दिदी, मलाई क्या सोध्नु?
हजुर।
जस्तो तपाईँ गाइरहनु भएको थियो, हुर्र पैसा उठायो भने टिप्ने हो कि गाउने के हो?
हजुर। हुन्छ, हुन्छ।
है?
तर अहिलेसम्म टिपेको छैन मैले, मलाई एकदमै लाज लाग्छ। मलाई चाहिँ पैसा लिनु चाहिँ मनपर्ने, पैसा अति नै मनपर्ने, टिप्न चाहिँ अति लाज लाग्छ। न दाइ, प्लिज।
तर गाइस, हाँसेर लास्टै पेट दुख्यो यार मेरो त यार। ओ my God. अब हेर है अरू भिडियो के कस्तो छ।
प्लिज दाइ, I love you के बरु।
एउटा गीत गाइदिनु।
I love you के दाइ, प्लिज गीत गाउनु नलाउनु न। ल दाइ।
ए, बर्तन I love you भन्छु, तर गीत गाउन चाहिँ नलगाउनु अरे। हाम्रो ऋषि धमला सरको लाई रिक्वेस्ट गरिरहनु भएको छ हाम्रो ज्योति दिदीले।
एउटा गाइदिनुहोस्।
नै के दाइ, प्लिज के। बरु म तपाईँलाई म एकदम I love you बरु।
कस्तो खालको पुरुषले आकर्षित गर्छ तपाईँलाई?
अचेल त अलि आकर्षित गर्नै छोड्यो हौ। खास त मलाई पुरुषले आकर्षण गर्न धेरै गाह्रो छ। यो विषयमा चाहिँ म अप्ठ्यारो खालको केटी हो। त्यसै झलक्क हेर्दा त्यस्तो खालको केटा चाहिँ ठ्याक्कै मनपर्छ भन्ने छैन मलाई फेरि। कहिले कस्तो मनपर्छ, कहिले कस्तो मनपर्छ कि।
मतलब कहिले कस्तो मनपर्छ, कहिले कस्तो मनपर्छ, बुझेन मैले त।
लास्ट टाइम कस्तो मन परेको थियो?
एक टाइममा चाहिँ ह्यान्डसम देख्ने बित्तिकै मन पर्थ्यो होइन, जस्तो गुड लुकिङ, टक्क बडी सडी मिलेको, हाइट साइट टक्क भएको, हेर्दाखेरि पनि अलिकति यसो बोइफ्रेन्ड भनेर चिनाउँदाखेरि पनि कस्तो राम्रो मान्छेको हात समाति हिँड्दाखेरि राम्रो होला भने जस्तो हुन्थ्यो एक ताका। अलिक पछि आइसकेपछि फेरि अलिकति हल्का पैसा सैसा कमाएको, करियर सरियर बनाएको, टक्क गाडी साडी चढ्ने हुन्छ नि। फेरि एक टाइममा फेरि बुझ्यो बुझ्यो नि त, पैसा भन्ने चिज पनि त अब गाडी साडी चढ्ने मान्छेहरू पनि गाडी बेचेर ऋण तिर्नै नपुगेकोहरू पनि देखाएको छ होइन। त्यसपछि फेरि मलाई त्यो खालको त्यो टक्क गाडी चढेको केटाहरूले पनि आकर्षण गर्न छोड्यो होइन।
तलबाट
यो कस्तो उमेर अनुसारको हुन्छ कि जस्तो लाग्यो मलाई त यार, होइन? जस्तो उमेर हुन्छ त्यही अनुसारको आफ्नो चोइस क्या।
18 नागेकोले मात्रै पाउँछ है फेरि।
लास्टै हँसाउनुहुन्छ क्या यार त्यो दिदीले कि यार 18 पुगेकोले मात्रै, अरे 18 पुगेकोले चाहिँ तलबाट के भन्नुभयो?
18 नागेकोले मात्रै पाउँछ है फेरि।
मैले अहिले बुझेँ यार गाइस, अघि नै ध्यान दिएर हेर्नु छु यार, 18 पुगेकोले मात्रै तलबाट के फोटो खिच्न पाउँछ भनेर भन्दै हुनुहुन्छ यार, लास्टै हँसाउनुहुन्छ क्या यार ज्योति दिदीले यार। ओ my God, हेर भए त।
ओ त्यो हेलमेट हेर, हेलमेट समात्ने सोल्टी के छ? 18 नाग्यो छैन? छैन जस्तो लाग्यो मलाई, जुङ्गै राम्रोसँग आएको छैन।
नागेर झुके। अरे यार यो सो इन्ट्रेस्टिङ यार, नाइस भयो, नाइस।
म हाफ सिङ्गल। म फाइनलमा जाने मान्छे त म पनि हो, म गइनँ भनेपछि अब बुझ्नु मिलाएर हामी यस्तै त हो नि ब्रो।
हामी यस्तै त हो नि बरु, हामी त यस्तै त हो नि बरु। अरे यार,
म चाहिँ खासमा उमेरमा रमाइलो गरेर अनि रेस्ट गर्ने लाइफमा चाहिँ भर्खर भर्खर डेट गर्ने बेलामा रमाइलो हो कि त्यो केही पनि होइन, त्यो फिजिकल एट्र्याक्सन जस्तो लाग्छ। लुकी लुकी सनी लियोनीको पोर्न फिल्म हेर्नेहरू।
लुकी लुकी सोनी लियोनको भिडियो हेर्नेहरू के भन्नुभएको जमाई हो? के साँच्चै गर्छ नि त यार मान्छेहरूले, यस्तो पनि गर्छ नि त यार। के सुने यार मैले यार, हो दिदी के भनेको यार यस्तो।
घटिया सोच, घटिया नजर र घटिया विचार। कालो गए गोरो आउँछ। बाउ आमाहरू चाहिँ सन्तानको लागि चाहिँ
दिदीले चाहिँ लास्टै सिरियसली भन्नुभएको छ होइन। यो चाहिँ मैले पहिला पनि यो भिडियो हेरेको थिएँ गाइज होइन, तपाईँले अहिले हेर्नुभयो भने तपाईँलाई अवश्य राम्रो लाग्छ, किनकि एकदम बेस्ट वर्डहरू बोल्नु भएको छ कि यहाँ त एकदम राम्रो क्या।
ले पनि हुन्छन्, तर सन्तान चाहिँ बाउ आमाको लागि खासै हुँदैन रहेछ। सपोज होइन, एउटा बाउले करोडौँ सम्पत्ति कमाए, अरबौँ सम्पत्ति कमायो भने छोराले हक जताउँछ कि त्यो सम्पत्ति मेरो हो भनेर हक जताउँछ। इभन त्यो सम्पत्ति पाएन भने त्यसको लागि लड्छ होइन। इभन त्यो सम्पत्ति बाउकोबाट अर्कोकोबाट छोरा पायो भने त्यो पनि छोरा भन्नेसम्म सोच्दैन होइन, मैले पाउनुपर्छ भने काटाकाटसम्म गर्छ। तर त्यो बाउ ऋणमा डुब्यो भने होइन, त्यो बाउको व्यवहार बिग्रेर घरबास उठ्यो भने त्यो छोराले त्यो बाउको ऋण पनि मेरो हो कहिले पनि भन्दैन कि होइन, त्यो बाउको दुःख मेरो हो होइन भनेर चाहिँ।
यो चाहिँ साँच्चीकै कुरा हो यार, यो ज्योति दिदीले भनेको कुरा चाहिँ एकदम बेस्ट कुरा हो। यो चाहिँ मलाई एकदम मन पर्यो क्या होइन। अब यो चाहिँ कहीँ कहीँ भएको पनि छ यस्तो कुराहरू, त्यही भएर पनि सायद अब ज्योति दिदीले चाहिँ के कुराहरू भन्नुभएको पनि होला। र कुनै ठाउँमा हाँसोमा हाँसो गर्ने ठाउँमा हाँसो, सिरियसमा सिरियस होइन, मजाक गर्ने मजाक, कमेडी फनी सबै कुराहरू मतलब गर्नुहुन्छ। र यहाँ भने रोल्पाको हुनुहुन्छ।
कहिले पनि भन्दैन कि एउटा छोराले, एउटा सन्तानले के।
गाइज, आजको यो ज्योति दिदीको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? फेरि पनि रिक्वेस्ट गरेँ, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र नेक्स्ट भिडियो मिल्नेछौँ। आजको लागि यो भिडियो यहीँ एन्ड गर्छु। Okay, bye.